आज पनि वचनलाई पर्खेर बस्नुभएका संसारभरिका मेरा आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु। र मैले दिनहुँ दिन तपाईँसँग विश्वास गर्ने कुरा चाहिँ परमेश्वर तपाईँलाई शान्तिमा डोर्याउनु हुँदैछ। आजको बिहान तपाईँले वचन सुन्नुहुँदै गर्दाखेरि म यसो भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई आज दिनभरि शान्तिमा डोर्याउनु भएको होस्। तपाईँको नानीहरू स्कुल जान लागेको होला। कति नानीहरू दिनभरि स्कुलमा जान्छन्, आउँदा जाँदा बाटोमा गाडीमा परमेश्वरले तपाईँको बच्चाहरू नानीहरूलाई पनि सुरक्षा गर्नुभएको होस्। तपाईँको बुढापाकाहरू घरमा भएका र तपाईँको मण्डलीका परिवारहरूमाथि परमेश्वरको असीम कृपा रहिरहोस्। हामी आजको वचनलाई सुरु गर्दै गर्दाखेरि हिजो हामीले हेर्दै थियौँ, परमप्रभु चाहिँ हाम्रो धरहरा हुनुहुन्छ र धर्मीहरू चाहिँ त्यहाँ दगुरेर जानेछन्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले एउटै कुरा नभुल्नुहोस् है, मैले धर्मीहरू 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 भन्दैछु। अनि वास्तवमा यो मैले भनेको होइन नि, किनकि बाइबलले के भन्नुहुँदैछ, लेखकले के भनेर लेख्यो भने नि, धर्मीहरू चाहिँ त्यो धरहरातिर दगुरेर जान्छन् अरे, किनकि परमप्रभु आफै त्यो धरहरा हुनुहुन्छ। आज हामी यो खण्डलाई हेर्दै गर्दाखेरि नि हामीले एकछिन धर्मी मान्छेको गुण र उनका स्वभावलाई हामीले याद गर्नुपर्ने हुन्छ। बाइबलमा नि धर्मी मान्छेको विषयमा तपाईँले हेर्नुभयो भने त यति धेरै भेट्नुहुन्छ र उनीहरूले जिएका जीवनका हिँडाइहरूलाई हेर्नुभयो भने कोही बेला मलाई मन बेचैन पनि हुन्छ, कसरी उनीहरूले परमेश्वरलाई प्रेम गरे अनि परमेश्वर नै हाम्रो धरहरा हुनुहुन्छ र मेरो कष्टको बिचमा म परमेश्वरसँग नै भर पर्छु भनेर त्यो फैसला उनीहरूले कसरी गरे त्यो हामी कल्पना गर्न सक्दैनौँ। शद्रक, मेशक र अबेदनगोको लागि त्यो ठुलो मूर्तिलाई दण्डवत गरेनौ भने, मूर्तिलाई दण्डवत गर्ने प्रस्ताव राख्यो नि, तर उनीहरूले के भने भन्नुहोस् त, त्यो मूर्तिलाई उनीहरूले दण्डवत नगर्ने विचार गरे। त्यो हल्ला फैल्यो। राजा नबूकदनेश्वरले मूर्तिलाई दण्डवत नगर्नेहरूलाई त्यो आगोका भट्टीभित्र हाल्ने त्यो उर्दी निकाले त्यति बेला। र शद्रक, मेशक, अबेदनगोले नि एउटै कुरा के बुझेका थिए भने परमप्रभु नै हाम्रो धरहरा हुनुहुन्छ, हाम्रो सुरक्षा र हाम्रो ज्यान बचाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। राजा नबूकदनेश्वरले उर्दीहरू निकाल्न सक्छन् र कुनै पनि नियमलाई, कानुनलाई उनले ल्याउन सक्छन् उनको साम्राज्यभित्र, तर परमेश्वरले हामीलाई त्यो साम्राज्यभित्र जोगाउनुहुन्छ। उनीहरूको भरोसा र परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरोलाई हेर्ने दृष्टिकोण कति विशाल थिए। नबूकदनेश्वर राजालाई यो उनीहरूले गरेको निर्णयप्रति साह्रो रिस उठ्यो, उनलाई झोँक चल्यो र उनले यति तीव्र आगोमा आगो बलेको भट्टी तयारी गरे अनि दुई गुणा उनले त्यो आगोको भट्टीका आगोलाई दन्काएर शद्रक, मेशक र अबेदनगोलाई त्यो भित्र हालिदिए। बाइबलले भन्छन् कि शद्रक, मेशक र अबेदनगोलाई त्यहाँ भट्टीभित्र लिएर जाँदै गरेका मानिसहरू आगोले डढे। हेर्नुहोस् है। अनि राजा नबूकदनेश्वर पनि साह्रो खुसी भयो अब, किनकि मेरो कुरालाई नमान्ने मेरो राज्यभित्रका मानिसहरूलाई यस प्रकारकै दण्ड दिइनेछ। संसारको मानिसहरू दुष्ट जहिले पनि क्रिस्चियन विश्वासमा, ईश्वरको धार्मिकतामा हिँड्नेहरूसँग रमाहट गर्दछ, किनकि त्यो मान्छेले जब जब दुःख पाउँछ, त्यो मान्छेलाई जब सजाय हुन्छ, अनि क्रिस्चियन विश्वासमा हिँड्ने मानिसहरूले पाएका कष्ट, दुःख र चुनौतीहरूलाई देख्दा दुष्टले जहिले पनि रमाहट गर्दछ। त्यो रमाहटले त्यो राज्यभित्र ठुलो ठाउँ लियो। खुब रमाहट भइरहेको बेलामा राजा नबूकदनेश्वरले अब त जलेर खरानी भएर आकाशमा हुर्रो उड्दै होला, त्यो अनुभूतिभित्र नबूकदनेश्वरले यसो आँखा उचालेर भट्टीभित्र हेर्दा त स्यालाङ म्यालाङ स्यालाङ म्यालाङ भइरहेको देख्छ। दाजुभाइ दिदीबहिनीहरू, नबूकदनेश्वर राजा अचम्म भएको छ। ऐ केटा हो, उनले आफ्नो भारादारहरूलाई बोलाएर, सैनिकहरूलाई बोलाएर सोचे, कतिजना हालेको तिमीहरूले? 3जना भनेको थियो हाल्नु त मैले अतालेको नि राजा नबूकदनेश्वर। हजुर महाराज धीरज, हामी 3जनालाई हालेको, तर मैले त 4जना देख्दैछु त भित्र। दाजुभाइ दिदीबहिनीहरू, नबूकदनेश्वर राजाले नि त्यो भट्टीभित्र जीवित परमेश्वरलाई देखेको छ। कसको कारणले देख्यो? तपाईँ आज ओछ्यानमा हुनुहुन्छ होइन, मलाई सुन्नु हुँदैछ नि तपाईँले, कसको कारणले देख्यो? आमाहरू तपाईँहरू खाना बनाउनु हुँदैछ होला, हतार भइरहेको छ स्कुल जाने बच्चाहरूको लागि।
अघि कसको कारणले देख्यो नबूकदनेश्वर राजाले परमेश्वरलाई भन्नुहोस् त? यहोवा परमेश्वरलाई, सर्वशक्तिमान परमेश्वरलाई कसको कारणले देख्यो? शद्रक, मेशक र अबेदनगोको कारणले नभन्नुहोस् है, धर्मीहरूको कारणले देख्यो। हालेलुया। धर्मीहरूको कारणले। धर्मीले के विचार गरे भन्नुहोस् त? किनकि परमेश्वर नै हाम्रो शरण स्थान, हाम्रो धरहरा चाहिँ परमेश्वर नै हुनुहुन्छ। किनकि शद्रक, मेशक र अबेदनगोले एउटै कुरोलाई विचार गर्यो, हामी चाहिँ परमेश्वरको कारण धर्मी पुस्ता हौँ, हामी धर्मीहरू हौँ, धार्मिकतालाई बोकेको मान्छे हौँ हामी। यो राज्यभित्र अधर्मीहरूको संसार बढेर गएको बेलामा हामीहरू चाहिँ धर्मीहरू हौँ। इजरायलको परमेश्वरले हामीलाई बाहिर निस्किँदा र भित्र पस्दा आशिष दिनुभएको छ। हामी आशिष पाएको धर्मी पुस्ताभित्र बाँचेका जीवित मान्छेहरू हौँ हामीहरू। उनीहरूले आफूलाई कुन मान्छे भेटाए भन्नुहोस् त? धर्मी मान्छे। बाइबलले भन्छ 10 पदमा 18 को हितोपदेशको किताबमा कि धर्मीहरू चाहिँ त्यो धरहराभित्र गएर लुक्नेछ, दौडेर त्यहाँ जानेछन् अरे। शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीभित्र पस्दै गर्दाखेरि नि मलाई कस्तो हृदयमा आउँछ भने उनीहरू पनि मानिस नै थिए, अनि त्यो बलिरहेको आगोको भट्टीभित्र पस्दा डर लाग्नु स्वाभाविक थियो। तर त्यो डरभित्र पनि नि उनीहरूको एउटा आशा चाहिँ के थियो भने यो आगोले हामीलाई पोल्ने छैन, किनकि परमेश्वर हाम्रो धरहरा, हाम्रो कवच, हाम्रो सुरक्षा परमेश्वर नै हुनुहुन्छ। बुवाआमाहरू, यति बेला तपाईँ आउँदै गरेको भविष्यसँग साह्रो चिन्तित हुनुहुन्छ होला, किनकि भविष्यले मलाई पनि साह्रो चिन्तामा लगेको मान्छे हो म। तपाईँको नानी केटाकेटी कस्तो हुन्छ भनेर डराएर ढुक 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 भएको हुनुहुन्छ होला। नानी राम्रो पढ्नुपर्छ, राम्रो नानी पढेर ठुलो मान्छे हुनुपर्छ भन्ने सपनाले तपाईँलाई दिन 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 थिचेर तपाईँ सपनाको मुनि थिचिएको मान्छे हुनुहुन्छ होला। तपाईँ यति धेरै अनेकौँ कुराहरूसँग सङ्घर्ष गर्नुहुँदैछ होला। हेर्नुहोस्, अगाडिपट्टिको आगोको भट्टीमा दन्केको त्यो ठुलो आगोले अब हामीलाई जलाएर भस्म पार्छ। हाम्रा छोराछोरीहरूलाई, हाम्रा श्रीमतीहरूलाई, हाम्रो घरनालाई त्यो धार्मिकतामा कसले दोहोऱ्याउला, दिनदिनको भोजन कसले जुटाउला, त्यो कुरा भन्नु शद्रक, मेशक र अबेदनगोले पनि सक्दथे अनि जायज थियो। तर उनीहरूले त्यो केही कुराको सम्झना गरेनन्। तर एउटै कुराको के सम्झना गरे भन्नुहोस् त? धर्मीहरू चाहिँ दगुरेर परमप्रभुको शरण स्थानमा नै पुग्दछ। त्यो धरहराभित्र दगुरेर धर्मीहरू जाँदछ। उनीहरूले आफूलाई धर्मी देखे अनि परमेश्वरले जोगाउन लाग्नुभएको जोगाउने शक्तिलाई पनि महसुस गरे। परमेश्वरले धर्मीहरूको कारण क्रूर राजा नबूकदनेश्वरलाई परमेश्वरलाई देख्ने कृपा प्रदान गर्नुभयो। आज त्यो भान्साघरमा तपाईँले खाना बनाउँदै हुनुहुन्छ होला नानीहरूको लागि, ढल्किएर कतिले वचनलाई सुन्नु हुँदैछ होला, गाडीमा कतिले अक्समा लगाएर ब्लुटुथबाट सुन्नु हुँदैछ होला, अनि पश्चिमेली देशहरूमा सुत्न लाग्नु भएको छ, एकछिन सुनिहाल्नु पर्यो वचन भनेर तपाईँले सुन्नु हुँदैछ होला। तर म तपाईँलाई एउटै कुरोमा दोहोऱ्याउन चाहन्छु, तपाईँले आफूलाई धर्मी भन्नुहुन्छ भने नि अब दिन आउँदैछ, तपाईँ धर्मी हुनुभएको कारण धेरैले परमेश्वरलाई देख्नेछ। धेरैजना तपाईँ लुक्नुभएको ठाउँमा तपाईँसँग परमेश्वरको सुरक्षालाई खोज्दै आउनेछ। परमेश्वरको सुरक्षा खोज्नका लागि परमेश्वरले बचाउनुहुन्छ भनेर उहाँको बचाउने तरिकालाई मान्छेले अनुभूति गर्नको लागि परमेश्वर तपाईँ र मलाई त्यो मौका दिनुभएको छ। हामी धर्मी भयौँ भने धेरैजना धार्मिकता मुनि लुक्न, ज्यान बचाउन आउनेछन्। आत्माको संसारमा ठुलो मुनाफा हुनेछ। त्यो मुनाफाको आत्माको संसारमा त्यो मुनाफाको निम्ति परमेश्वर तपाईँलाई चलाउन लाग्नु भएको छ। परमेश्वरले मलाई चलाउन लाग्नु भएको छ। तब डाडु बोकेर यति बेला, पन्यु बोकेर यति बेला, आमा भान्साघरमा काम गर्ने मान्छेलाई के चलाउनुहुन्छ होला परमेश्वरले भन्नुहुन्छ होला। मलखाडीमा काम गर्दै मल बोक्दै ब्लुटुथमा यो वचन सुन्नुहुँदैछ भने म मल बोक्ने दिन मजदुर गर्ने ज्यालादारी गर्ने मान्छेलाई के परमेश्वरले चलाउनुहुन्छ भन्नुहुन्छ होला। तर अब दिन आउँदैछ। शद्रक, मेशक र अबेदनगो साधारण मान्छे थिए, तर भट्टीभित्र हाल्दाखेरि उनीहरूको विश्वास चाहिँ असाधारण थियो। परमेश्वरले उनीहरूलाई होइन, उनीहरूले गरेको विश्वासको कारण, शद्रक, मेशक र अबेदनगोको विश्वासको कारण, उनीहरूले बोकेको धर्मी जीवनको कारण आफूलाई नबूकदनेश्वर राजाको अगाडि प्रकट गर्नुभयो। तपाईँ र मेरो जीवन कस्तो छ आज त्यो कारणले होइन, तर हामीले धर्मी जीवन बोकेको कारणले परमेश्वरले नयाँ कामको थाल्ने तपाईँ र मेरो जीवन, परिवार र नानीहरूको बिचमा गर्नुहुन्छ। तपाईँले पत्याउनुहुन्छ? आमेन भन्नुहोस्, अगाडि बढौँ। परमेश्वरले अब त्यही काम गर्नुहुनेछ। सबै महिमा चाहिँ हामी परमेश्वरलाई दिउँ। आजको दिन तपाईँको शान्तिमा बितोस्। आमेन।